रेसियो एन्ड प्रोपोर्सनको नेक्स्ट इक्जाम्पल हेरौँ है। So the numbers are in the ratio है, two numbers are in the ratio 5:7। दुईवटा नम्बर्स छ, त्यो नम्बर्सहरूको रेसियो चाहिँ के छ भन्दाखेरि चाहिँ 5:7 छ। When 3 is added to each number, the new ratio becomes 3:4। Find the numbers रे। दुईवटा नम्बर्स छ, त्यो नम्बर्सहरू हामीलाई थाहा छैन, तर त्यो नम्बर्सको रेसियो चाहिँ हामीलाई दिएको छ 5:7। अब त्यो थाहा नभएको नम्बर्समा चाहिँ 3 एड गर्यो भने, दुवै साइडमा 3 एड गरिदियो भने एउटा नयाँ रेसियो बन्छ। त्यो रेसियो भनेको 3:4। भनेपछि अब यहाँ अब त्यो नम्बर्स के हो त, त्यो थाहा नभएको नम्बर्स के हो त, त्यो निकाल्नु पर्यो है। दुईवटा नम्बर्स छ, त्यो नम्बर्स हामीलाई थाहा छैन र त्यो नम्बर्समा त्यो थाहा नभएको नम्बर्सको रेसियो चाहिँ हामीलाई दिएको छ 5:7 र त्यो नम्बर्सको थाहा नभएको नम्बर्सको दुवै साइडमा 3 एड गर्नु पर्यो र 3 एड गरिसकेपछि नयाँ रेसियो बन्छ। त्यो रेसियो भनेको 3:4 हो। अब त्यो थाहा नभएको नम्बर्सहरू निकाल्नु पर्यो। यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो थाहा नभएको रेसियो दिएको हुन्छ नि, हो, त्यो थाहा नभएको रेसियो 5:7 छ, त्यसलाई नै एकछिन हामीले लेट गर्नुपर्छ है। थाहा नभएको नम्बर्सको रेसियो त्यहाँ गिभन दिएको हुन्छ फर्स्टमा, त्यसलाई नै हामीले एकछिन लेट गर्नुपर्ने हुन्छ। यसरी solution, let the two numbers be 5x and 7x भनेर यसरी त्यही नम्बर्स थाहा नभएको नम्बर्सको रेसियोलाई नै हामी यसरी लेट गर्नुपर्छ एकछिनको लागि। अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ according to the question भन्नु क्वेसन, अब 5x by 7x, क्वेसनले के भनेको छ, त्यो थाहा नभएको नम्बर्समा चाहिँ दुवै साइडमा 3 एड गर्नुपर्छ। सो 5x र 7x त्यो नम्बर्स हो। अब त्यो नम्बर्सलाई अब दुवै साइडमा हामीले 3 3 एड गर्नु पऱ्यो र यसरी दुवै साइडमा 3 3 एड गर्दाखेरि चाहिँ एउटा नयाँ रेसियो बन्छ। त्यो रेसियो भनेको 3:4, 3:4 बन्छ अरे। त्यो 3:4लाई हामी यसरी 3/4 पनि लेख्न मिल्छ। अब गरौँ क्रस मल्टिप्लाई, यो 4 उता मल्टिप्लाई हुन जान्छ, 4 5x plus 3 is equals to 3 7x plus 3, यसरी क्रस मल्टिप्लाई हुन्छ। अब यो ब्राकेटभन्दा बाहिरकोले भित्रको सबलाई मल्टिप्लाई गर्ने, 4 5 जा 20, 4 3 जा 12, 21x and 9। अब यसपछि लाइक टर्म लाइक टर्म एक ठाउँमा राखौँ, 12 9लाई उता लाग्यो कि -9, यहाँ के बाँकी हुन्छ 21x plus 20लाई राइट लेफ्ट र राइटमा लाँदाखेरि -20x, यो भनेको 3 एन्ड यो भनेको कति हुन्छ एक्स। सो एक्स कस्तो कति आयो, 3 आयो। अब यसपछि फेरि हामी गर्नुपर्छ यहाँ again first number equals to first number हामी के भनेको छौँ हामी यहाँ 5x, 5x भनेको 5 टाइम्स एक्स, एक्स भनेको 3, that is 15। अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बर हामीले 7x हुन्छ भनेको छौँ। 7x, 7x भनेको 7 times x equals to 7 into x भनेको हामीसँग छ 3 equals to 21। Therefore two numbers are 15 and 21। यसरी हामीले थाहा नभएको नम्बर्सहरू निकाल्न सक्छौँ।